श्री गणेशाय नमः। अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। सम्पूर्ण दर्शक, पाठक तथा श्रोतृगणमा हार्दिक नमस्कार। सर्वप्रथम नववर्ष विक्रम संवत 2075 सालको पावन अवसरमा यहाँ लगायत देश विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन। यो नयाँ वर्षले तपाईका सम्पूर्ण दुःख कष्ट निवारण गर्दै सर्वत्र खुसियाली र सुखको वर्षा गरोस् अनि मुलुकमा समृद्धि ल्याओस्। नेपाली पात्रो परिवार यहाँलाई र समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाली पात्रोको प्रस्तुति 2075 सालको वार्षिक राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। तुला राशिलाई यो वर्षको पूर्वार्धमा देखा पर्ने व्यावहारिक समस्याहरू सुल्झाउँदै उत्तरार्धमा उत्साहजनक उपलब्धि प्राप्त गर्न सफल भइनेछ। सुरुमा जन्मराशिका बृहस्पतिले दृढ आत्मविश्वास र अहंकारलाई पक्षपोषण गर्ने हुँदा केही समस्या उत्पन्न हुनेछ। अरूको विचारलाई व्यवस्था गर्ने प्रवृत्तिले शुभचिन्तकहरू टाढिनेछन्। घर परिवारमा मतभेद देखा पर्न सक्छ। केही विवादास्पद जिम्मेवारी वहन गर्नुपर्नेछ। परिस्थितिवश लोकमा अपकीर्ति फैलिने सम्भावना देखिएकाले सजग रहनुपर्नेछ। उद्योग तथा पराक्रम भावमा शनिको उपस्थितिले नयाँ जिम्मेवारी प्राप्त हुनेछ। विभिन्न भौतिक स्रोत साधन पनि जुट्नेछन्। तत्काल विरोध सामना गर्नु परे पनि दीर्घकालीन महत्त्वका कार्यहरू सम्पादन हुनेछन्। चुनौती चिर्दै समाजसेवामा समर्पित भइनेछ। यो वर्ष मातापिताको स्वास्थ्य कमजोर हुनाले त्यसप्रति चिन्ता बढ्नेछ भने परिस्थितिको परीक्षामा खरो उत्रनु पर्नेछ। असोज 19 गतेदेखि बृहस्पतिको धनभावमा स्थानान्तरणले उत्साहजनक परिवर्तन ल्याउनेछ। पहिलेका आलोचकहरूले प्रशंसा गर्न थाल्नेछन्। टाढिएका आफन्त नजिकिनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिनेछ। कीर्तिमानी कार्यहरू सम्पादन गर्दै नामदाम र इनाम प्राप्त गर्न सफल भइनेछ। शैक्षिक उपलब्धिले मान सम्मान दिलाउनेछ। कृषि तथा व्यापारमा आम्दानी बढ्नुका साथै मनज्ञ धन आर्जन हुने र सञ्चय गर्न सकिनेछ। देश विदेशको यात्रा हुन सक्छ। प्रतिकूल समयमा आफ्ना इष्टदेवता शिवजी र बगलामुखी भगवतीको पूजा आराधना गर्नुहोला। बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा गर्नाले पनि काममा फाइदा हुनेछ। साउन, भदौ, पुस र चैत महिनामा विशेष सफलता मिल्नेछ। जेठ, असोज, कार्तिक र माघ महिनामा स्वास्थ्यका लागि अशुभ रहनेछन्। हजुर, मैले यो यहाँको वार्षिक राशिफल प्रस्तुत गरेँ। यो राशिफल सामयिक रूपमा गणना गरिएको हुँदा यहाँको निजी व्यक्तिगत जीवनमा घटित नहुन सक्छ। यसर्थ यहाँले थप जानकारीका लागि हामीसँग प्रत्यक्ष सम्पर्क गर्नुपर्नेछ। यसका लागि यहाँले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै www.nepalipatro.com.np ले पनि यहाँलाई मद्दत पुर्याउनेछ र नेपाली पात्रो एप्लिकेसनले पनि यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। नेपाल र नेपालीसँग सम्बन्धित तिथिमिति, चाडपर्व तथा दिवसहरूको सम्पूर्ण जानकारी, साथै नियमित अद्यावधिक हुने दिन, साता, महिना तथा वर्षभरिको विश्वसनीय राशिफल नेपाली पात्रो मोबाइल एपमा पढ्न सक्नुहुन्छ।